नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि हामी उपस्थित भइसकेका छौँ। सदाको झैँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको विषयवस्तुबाट। विष्णु बरालको हत्या प्रकरण खुल्यो रहस्य, हेर्नुहोस् पुरा भिडियो। विवाह गरेको 27 दिनमै बेहुलीको रहस्यमय मृत्यु, दाइजो थोरै भयो भनेर परिवारबाटै यस्तो घटना, दुलै पनि फर्काउन नपाई असाइन विष्णु बराल। केही दिन अघि पोखराका विष्णु बरालले रूपन्देहीका प्रदीप भट्टराईसँग विवाह गरेका थिए। विवाहको 2 दिनमा उनको रहस्यमय मृत्यु पछि घटना विवाद भएको छ। माइतीले भनेका छन् कि विष्णुको पति र उनको परिवारले विवाहमा दाइजो अभाव भएको बारेमा गुनासो गरेका छन्। विष्णुकी आमाले मिडियामा उजुरी गरेकी छन् कि आफन्तहरूको दिएको सुन पनि कम छ। विष्णु बरालको बुहारीको छोरीले विवाह गरेका थिए। अर्को प्रश्न उठिएको छ कि उसको बहिनीको घटना दाइजोको लोभी भएको कारण भएको थियो। त्यस्ता लोभी मानिसहरूलाई उनीहरूले दिएको सुन नक्कली हुन सक्छ भन्ने आशंका छ। विवाह समारोहमा केटाको छेउमा दिएको सुन पनि नक्कली हुन सक्छ भन्ने भन्दै नातेदारहरू विष्णुको पतिले दिएको सुन जाँच्न गएका थिए। यो जाली हो कि भनेर सो सपट गर्दै थिए। उनीहरू सुनको पसलमा गएर विवाह विष्णुको पतिको परिवारले दिएको सुन नक्कली छ भनेर जाँचे। उनीहरूको विवाह हुन अघि उनीहरूले लामो समयसम्म विवाह गरिसकेका थिए। जे होस्, दुवै पक्षले स्वइच्छाले विवाह गरे पनि विष्णु 2 दिनको पति भित्रिएको श्रीमानको घरमा मृत अवस्थामा फेला परिन्। विष्णुका आफन्तहरूले घटनालाई रहस्य भन्दै अनुसन्धानको माग गरेका छन्। घटनाको अनुसन्धान पुलिसले गरिरहेका छन्। जोरबिजोर गाडी खुलेको बेला अचानक दुर्घटनामा परी 30 जनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। जनचेतनाको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको निर्णय, यसबारे पुरा जानकारी। मन्त्री परिषद विस्तार विरुद्ध अन्तरिम आदेश, 20 मन्त्री पदमुक्त, यसबारे पुरा खबर। एमालेको प्रतिक्रिया, अदालतको फैसला अप्रत्याशित। ब्रिफिङ लिन नपाउँदै पदमुक्त भए मन्त्रीहरू, यसबारे पुरा खबर। पछिल्लो 24 घण्टामा 4522 जना कोरोना संक्रमण, थप 41 जनाको मृत्यु। खानेपानी मन्त्री झालाई कालो झण्डा देखाउने 3 जना पक्राउ। कोरोना महामारी बीच 268 जना गर्भवतीले ज्यान गुमाए। सरकारका कदमले मुलुक गम्भीर सङ्कटतर्फ धकेलियो भन्छन् विपक्षी गठबन्धन। सरकारलाई सर्वोच्चका 5 झापड, पालैपिच्छे न्यायालयमा प्रश्न। आन्तरिक उडान खुला गर्ने सरकारको निर्णय। रवि लामिछानेले सविता भण्डारीको हत्याको यति ठुलो छानबिन। आजबाट विद्यालयमा दमादम भर्ना चलिरहेको छ र विद्यार्थीको भर्ना सङ्ख्या बढ्दो क्रम। सुदूरपश्चिममा भीषण वर्षाका कारण धेरै ठाउँमा क्षतिग्रस्त बनाए। सरकारले शर्तसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। सोमबार मन्त्री परिषद बैठकले गन्तव्य र वायुसेवा कम्पनी अनुसार तोकेर हवाई उडान खुल्ला गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयका अनुसार आन्तरिकतर्फ कुल उडानको सङ्ख्या 50% नबढ्ने गरी सञ्चालनमा ल्याउनेछन्। यसको तालिका र मिति भने संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले तय गर्नेछ। बुधबारसम्म तालिका तय गर्ने तयारीमा पर्यटन मन्त्रालय लागेको छ। सरकारले अन्तर्राष्ट्रियतर्फ समेत नियमित हवाई उडान थप गर्ने निर्णय गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। मन्त्री परिषद विस्तार विरुद्ध अन्तरिम आदेश, 20 मन्त्री पदमुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन पछि गरेको मन्त्रीपरिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। यससँगै 2 उपप्रधानमन्त्री, 15 मन्त्री र 3 राज्यमन्त्री स्वतः पदमुक्त भएका छन्। सर्वोच्चले 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएको बताएको छ। प्रतिनिधि सभा सदस्य नरहेसँगै संविधानको धारा 77(1) अनुसार ओलीको प्रधानमन्त्री पद रिक्त भएको र उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद नभएसम्म कामचलाउ मात्र हुने आदेश गरेको छ। कामचलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्ने अधिकार नहुने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। तत्काल कायम रहेका प्रधानमन्त्रीले सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको धारा 77(3) साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिएको अवस्थामा प्राइम फेस रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन, आदेशमा भनिएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। ओलीको प्रतिक्रिया, अदालतको फैसला अप्रत्याशित, यसबारे पुरा जानकारी। सत्तारूढ नेकपा एमालेका प्रवक्ता प्रदीप ज्ञावलीले सर्वोच्च अदालतको आदेश अप्रत्याशित भएको बताएका छन्। अदालतले मङ्गलबार 21 र 27 जेठमा भएको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। यो आदेशले राष्ट्रिय राजनीति जटिल मोडतिर गएको ज्ञावलीले अनलाइन खबरलाई बताएका छन्। अदालतको आदेश अप्रत्याशित छ, जसले राष्ट्रिय राजनीतिलाई झनै जटिल मोडतिर धकेलेको छ भन्ने उनको भनाइरहेको छ। अदालतको आदेशबारे थप छलफल गरिने ज्ञावली बताउँछन्। अप्रत्याशित छ, यसबारे बाँकी निर्णय हामी बैठक बसेर गर्नेछौँ, उनले भने। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। ब्रिफिङ लिन नपाउँदै पदमुक्त भए मन्त्रीहरू, यसबारे पुरा जानकारी। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 20 मन्त्री 3 हप्ता नपुग्दै पदमुक्त भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले 21 र 27 जेठमा गरेको मन्त्रीपरिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरेको छ। 27 जेठमा नियुक्त भएका 7 मन्त्री र 1 राज्यमन्त्रीले ब्रिफिङ समेत लिन भ्याइसकेका थिएनन्। गृहमन्त्री खगराज अधिकारी, उद्योग मन्त्री राजकिशोर यादव, सञ्चार मन्त्री नैनकला थापा, कृषि मन्त्री ज्वाला कुमारी शाह, वन मन्त्री नारदमुनि राणा, सङ्घीय मामिला तथा समाज प्रशासन मन्त्री गणेश पहाडी, प्रधानमन्त्री कार्यालय हेर्ने मन्त्री मोहन बानिया र वन राज्य मन्त्री आशा कुमारी विक 12 दिनमै पदमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 4522 जनामा कोरोना सङ्क्रमण, थप 41 जनाको मृत्यु। यसबारे पुरा खबर। पछिल्लो 24 घण्टामा 4522 जना कोरोना सङ्क्रमण पुष्टि भएको छ। 12,204 जनामा गरिएको PCR परीक्षणमा 3703 र 4709 जनामा गरिएको एन्टिजन परीक्षणमा 829 जना गरी 4522 जना कोरोना सङ्क्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने बागलुङको धौलागिरी अस्पतालमा पुरानो मितिमा भएको परीक्षणको एकमुष्ट नतिजा प्राप्त भएकाले सङ्क्रमितको सङ्ख्या बढी देखिएको बताएको छ। खानेपानी मन्त्री झालाई कालो झन्डा देखाउने 3 जना पक्राउ। नेपाल सरकारका खानेपानी तथा सरसफाई मन्त्री अनिल कुमार झालाई कालो झन्डा देखाउने 3 जना प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा माधव नारायण नगरपालिका 3 का सखुवाल ललन यादव र गरुडा 5 का विजय यादव, दिपेन्द्र यादव रहेको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी द्वारिका घिमिरेले बताएकी छन्। रौतहट क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित संसद नेता झा मन्त्री नियुक्त भएपछि पहिलो पटक गृह जिल्ला आउने क्रम गरुडाको झा पुल नजिकै केही युवा समूहले उनलाई कालो झन्डा देखाएर विरोध गरेको थियो। दुई धारामा बाँडिएका मधेसवादी दलको उपेन्द्र यादव पक्षले सरकारमा गएका महन्त ठाकुर पक्षको विरोध गर्दै आइरहेको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। कोरोना महामारीबीच 268 गर्भवतीले ज्यान गुमाइन्। 2076 सालको चैतदेखि 2078 सालको जेठसम्म विभिन्न कारणले 268 जना गर्भवतीले ज्यान गुमाएका छन्। 2077 सालको चैतदेखि 2078 सालको जेठसम्म मात्रै 45 जना गर्भवतीले ज्यान गुमाएको छ, परिवार कल्याण महाशाखाले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सरकारका कदमले मुलुकभर गम्भीर सङ्कटतर्फ धकेलिएको छ, विपक्षी गठबन्धनले भन्छन्। विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका कदमले मुलुकभर सङ्कटतर्फ धकेलिएको बताएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै गठबन्धनले सरकारले जताततै हस्तक्षेप गर्ने, दबाब र धम्की दिने तथा सङ्कीर्ण स्वार्थका लागि जस्तोसुकै काम पनि गर्ने बाटो अङ्गीकार गरेकाले देश गम्भीर सङ्कटतर्फ धकेलेको औँल्याएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सरकारलाई सर्वोच्चका 5 झापड, पालैपिच्छे न्यायालयमा प्रश्न। सरकारका पछिल्ला हरेक कदम र निर्णय न्यायालयबाट पराजित हुन थालेका छन्। सङ्कटमा रहेको वर्तमान सरकारले न्यायालयबाट निरन्तर प्रहारको सामना गर्नु परेको छ। सर्वोच्च अदालतका पछिल्ला 5वटा आदेशले सरकार अप्ठ्यारोमा मात्रै परेको छैन, उसको नीति र नियतिमाथि पनि गम्भीर प्रश्न खडा भएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। आन्तरिक उडान खुला गर्ने।